नमस्कार। यति बेला मुलुकमा कान्तिपुर दैनिकका निर्देशक कैलाश सिरोहियाको गिरफ्तारीको चर्चा परिचर्चा चलिरहेको छ। 2046 सालपछि निजी क्षेत्रबाट स्थापित कान्तिपुर दैनिक, कान्तिपुर मिडिया हाउस बाह्य रूपमा मिडियाको आवरणमा देखिए पनि भित्री रूपमा यो देशी विदेशी एजेन्सीद्वारा नेपाल विरुद्ध परिचालित भइरहेको थियो। पञ्चायतकालमा भन्सारको डाइरेक्टर बन्नुभएका हेमराज गेवाली र हेमराज गेवाली प्रमुख जिल्ला अधिकारी हुँदाखेरि नागरिकता प्राप्त गर्नुभएका कैलाश सिरोहियाको पार्टनरसिपमा चलेको कान्तिपुर यति बेला विवादमा आएको छ। कैलाश सिरोहियाको नागरिकता सार्वजनिक भइसकेको विषय हो। यस विषयमा अहिले धेरै टिप्पणी गर्नु आवश्यक छैन। तर कान्तिपुरले कस्तो समाचार, कस्तो विचार र कस्तो मिसन मिडिया कान्तिपुरले अहिलेसम्म सञ्चालन गर्दै आएको छ। जस्तो 2058 जेठ 19 को दरबार हत्याकाण्डको समयमा एउटा विवादास्पद लेख कान्तिपुरले सम्प्रेषण गर्यो। त्यो तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईको नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भन्ने कुरा। 19 गते राति दरबार हत्याकाण्ड भएको छ। नेपालका टेलिभिजन र सञ्चार मिडियाहरू सबै शोकमग्न छन्। तर एकाएक अर्को दिन कान्तिपुरमा बाबुराम भट्टराईको रेडिमेड आर्टिकल आउँछ र त्यसलाई के भन्दा 24 गते सम्प्रेषण गरिन्छ र त्यो लेख मार्फत एउटा दिग्भ्रमित तपाईँको विचार चाहिँ फैलाइन्छ र त्यो लेखले के भन्दा तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हत्यारा साबित गर्ने प्रयत्न गर्छ र त्यति बेला त्यो पत्रिकाको सम्पादक चाहिँ के भन्दा युवराज घिमिरे हुनुहुन्थ्यो। यसरी अप्रमाणित विषयहरूलाई देशी विदेशी शक्ति केन्द्रको स्वार्थ अनुसार कान्तिपुरले सम्प्रेषण गर्दछ। त्यस्तै तपाईँलाई अर्को चाहिँ 62-63 को समयमा कान्तिपुर दैनिककै सहप्रकाशन थियो नेपाल साप्ताहिक। त्यति बेला नेपाल साप्ताहिकको सम्पादक हुनुहुन्थ्यो सुधीर शर्मा। त्यहाँ दुईटा छदम रूपमा दुईजना व्यक्तिहरू लेख लेख्नुहुन्थ्यो। एकजना वर्तमान राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, जसले मनोज चौधरीको नाममा लेख्नुहुन्थ्यो भने अर्का हुनुहुन्थ्यो तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाल अजय पी नाथको नाममा लेख लेख्नुहुन्थ्यो। र अजय पी नाथ र मनोज चौधरीले नेपाललाई भुटानीकरण गर्ने मिसनमा र भुटानी राजतन्त्रको मोडलमा उहाँहरूले आफ्ना विचारहरू चाहिँ तपाईँको चाहिँ के भन्दा कान्तिपुरको सहप्रकाशन मार्फत सम्प्रेषण गर्नुहुन्थ्यो। हैन? भनेपछि कान्तिपुरको मिसन के हो? किनभने कान्तिपुरको मिसन के हो भन्ने कुरा यी दुईटा विचार सम्प्रेषणका घटनाक्रमहरूले पनि सिद्ध गर्दछ। यति बेला कान्तिपुरका निर्देशक, कान्तिपुरका मालिक कैलाश सिरोहियाको गिरफ्तारीलाई लोकतन्त्रमाथिको प्रहार भन्नु हास्यास्पद विषय बाहेक यो केही पनि होइन। किन होइन भने कान्तिपुरले सधैँ मिडियाको आवरणमा शक्ति, इन्डो पश्चिमा शक्ति केन्द्रको वफादारिता निभाउँदै आएको छ। र अब कैलाश सिरोहिया मात्रै होइन, कान्तिपुरमा काम गर्ने विगत, वर्तमान र विगतका सम्पादकहरू, त्यसका समाचार सम्पादकहरू र जिल्ला स्तरका संवाददातासम्मको सम्पत्तिको स्रोत के हो त्यो पनि छानबिन गर्नुपर्दछ। र मिडिया मार्फत चलाइएको एउटा मिसन, नेपाल विरोधी मिसन पत्रकारिता, त्यसको चाहिँ पर्दाफास चाहिँ तपाईँको चाहिँ हुनै पर्दछ। त्यो एक दिन हुनै पर्ने थियो र त्यो अहिले भएको छ। सरकार र अहिलेका गृहमन्त्रीका विषयमा आफ्ना विमतिहरू होलान् र त्यो कुरा सरकारमा रहेकाहरूले पनि भोलि चाहिँ चुकाउनु पर्दछ। तर अहिले जुन रूपमा नक्कली नागरिकता प्रकरणमा कान्तिपुरका निर्देशक अर्थात् अध्यक्ष कान्तिपुरका मालिक कैलाश सिरोहियालाई गिरफ्तार गरिएको छ। यो नितान्त उचित छ र अन्य मिडियाहरूलाई पनि, अन्य मिडिया घरानाहरूलाई पनि यिनीहरूको स्रोत, यिनीहरूको शक्ति केन्द्रसितको जस्तो चलखेलका विषयमा बाहिर चाहिँ ल्याउनै पर्दछ, किनभने अब समय बदलिएको छ र अहिले कान्तिपुरका अध्यक्षमाथिको गिरफ्तारी सरकारमा मात्र सीमित होइन, विश्व राजनीतिमा बदलिएको भूरणनीति, भूराजनीति र त्यसको प्रभाव पनि हो। हिजो नेपालमा जुन एकछत्र रूपमा इन्डो पश्चिमाहरूको वर्चस्व थियो, राजतन्त्रको विस्थापनपछि बिस्तारै चीन र रुसी ध्रुव पनि आफ्नो स्पेसको खोजीमा मैदानमा छ। मैदानमा आउने क्रममा उसले पनि सबै अवयवहरूमा हात हालिसकेको अवस्था हो। त्यसले अब कान्तिपुर जस्ता माफिया मिडिया र यस्ता माफिया मिडियामा काम गरेकाहरू देशी विदेशी एजेन्सीका जासुसहरूलाई त्यति हिजोको जस्तो सजिलो चाहिँ अहिले छैन। प्रश्न कान्तिपुर र कैलाश सिरोहियाको मात्रै होइन, कान्तिपुरलाई ब्रान्ड बनाएर अहिले विभिन्न अनलाइन, युट्युब र विभिन्न मिडियाहरूमा जोडिएका जुन जुन पात्रहरू छन् हैन, तिनीहरूमाथि पनि निगरानी चाहिँ जरुरी छ, किनभने मिसन चाहिँ यिनीहरूको एउटै छ हैन। र पत्रकारिता भनेको छाडा होइन, पत्रकारिता भनेको के भन्दा तस्करको धम्क्याउने चाहिँ तपाईँको चाहिँ अखाडा होइन हैन। पत्रकारिताका पनि आफ्ना मूल्य र मान्यताहरू हुन्छन्। त्यो मूल्य र मान्यता लामो समयदेखि कान्तिपुरले एउटा मिडिया हाउसको भरमा शक्ति केन्द्रलाई धम्क्याउँदै आइरहेको प्रहसनको आज पराकाष्ठ भएको छ र यसलाई हामी सबैले समर्थन गर्नुपर्दछ। र कान्तिपुरलाई ब्रान्ड बनाएर जुन जुन मिडिया र अनलाइनहरूमा यसमा काम गरेका पात्रहरू छन्, ती देशी विदेशी ती जासुसी एजेन्टहरूको सम्पत्तिको स्रोत के हो त्यो पनि छानबिन गर्नुपर्छ। अब कैलाश सिरोहिया मात्रै होइन, कान्तिपुरमा काम गर्ने पत्रकारहरूको स्रोत के हो होइन, त्यो पनि छानबिन गर्नुपर्दछ। अनि मात्र नेपालको मिडिया पत्रकारिता जगत फिल्टर हुन सक्दछ। कान्तिपुरमा कान्तिपुर मिडियाका मालिक र कान्तिपुरका पत्रकार मात्रै होइन, त्यहाँ लेख्ने लेखकहरू, त्यहाँका स्तम्भकारहरू, त्यसमा जोडिएका बुद्धिजीवीहरू, त्यसमा जोडिएका कानुनविदहरू, यी सबै के भन्दा माफिया मिसनसँग जोडिएका छन्। यसले कान्तिपुरसँग जोडिएका बुद्धिजीवी, लेखक, पत्रकार, कानुनविदहरू यिनीहरूमाथि पनि निगरानी बढाउन चाहिँ जरुरी छ। त्यसले प्रश्न कैलाश सिरोहियाको मात्रै होइन, प्रश्न त्यो संरचना र देशी विदेशी एजेन्सीले चलाएको नेपाल विरोधी मिसनको प्रश्न हो। यसकारण अहिले कान्तिपुरमाथिको दैत्य नागरिकता प्रकरणको छानबिन उपयुक्त छ।